नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सिंह राशि हुने महानुभावहरूका लागि आगामी जेठ 15 गतेदेखि एक महिनाको समय कस्तो रहन्छ त? किनकि जेठ 15 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर आफ्नो राशि मिथुन राशिमा प्रवेश गर्दैछ र यो एक महिनासम्म मिथुन राशिमा रहनेछ। मिथुन राशि भनेको बुधको आफ्नो घर हो। आफ्नो घरमा रहँदा बुध ग्रह अत्यन्तै बलियो रहन्छ। त्यो बलवान बुध ग्रहले सिंह राशिको जीवनमा के कस्ता फल प्रदान गर्दछ, यस विषयमा पूर्ण रूपमा चर्चा परिचर्चा हामीले गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफूले जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला है त। यो अब के छ त भन्दाखेरि मिथुन राशि सिंह राशिबाट एकादश भावमा पर्दछ। 11th house, जसलाई हामीहरू आम्दानीको घर भन्दछौँ, हाम्रो चाहिँ इच्छा आकाङ्क्षा पुरा हुने घर भन्दछौँ, लाभ मित्रताको घर भन्दछौँ, नेटवर्कको घर भन्दछौँ, सामाजिक प्रतिष्ठाको घर भन्दछौँ, ठुलो अवसर अथवा सफलताको घर भन्दछौँ। त्यो 11th हाउसमा बुध ग्रह जाँदै गर्दाखेरि सिंह राशिका लागि अत्यन्तै शुभ र उपलब्धिमूलक चाहिँ हुने देखिएको छ। बुध ग्रहलाई जसलाई ज्योतिषशास्त्रमा के भनिन्छ त भन्दाखेरि बुद्धि, व्यापार र सञ्चारको कारक ग्रह एकादश भावमा जाँदै गर्दाखेरि मानिसको जीवनमा एउटा नयाँ अवसर खुल्ने सङ्केत गर्दछ। तपाईँका रोकिएका कामहरू बन्न थाल्नेछन्, आम्दानीका स्रोत बन्न थाल्नेछन् र मानिसको सहयोग तपाईँलाई प्राप्त हुनेछ। जेठ 15 गतेबाट जब सिंह राशिका लागि बुध ग्रह 11th हाउसमा जानेछ तब सिंह राशिको जीवनमा धनलाभ हुनेछ, करियरमा प्रगति हुनेछ, समाजमा मान सम्मान इज्जत प्रतिष्ठा बन्नेछ, नयाँ चिन्जान हुनेछ, युट्युब वा मिडियामा सफलता मिल्नेछ र तपाईँका इच्छा पुरा हुने सङ्केत छ। अब के छ त भन्दाखेरि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण धन आर्थिक क्षेत्र 11th हाउसमा जब यो बुध ग्रह यसरी सोग्री हुन्छ तब तपाईँका आम्दानीका नयाँ बाटाहरू खुल्नेछन् र पुरानो रोकिएको पैसा आउने सङ्केत छ र नयाँ कामबाट पनि लाभ हुनेछ। विशेष गरेर कस्ता कामबाट तपाईँलाई धन लाभ हुँदैछ त भन्दाखेरि व्यापार व्यवसाय गर्ने जनहरूलाई एकदम राम्रो छ, व्यापारीहरूले एकदम राम्रो लाभ लिन सक्नुहुनेछ। जति पनि युट्युब खोल्नु भएको छ, युट्युबरहरू हुनुहुन्छ, युट्युबबाट एकदम राम्रो हुनेछ। सामाजिक सञ्जाल युट्युब मात्र नभएर इन्स्टा, फेसबुक, टिकटकबाट पनि एकदम राम्रो हुनेछ। शिक्षा जति पनि पढ्दै हुनुहुन्छ अथवा शिक्षासँग जोडिएका क्षेत्रमा तपाईँको लगानी छ, बोर्डिङ स्कुलहरू खोल्नु भएको छ अथवा स्टेसनरीहरू खोल्नु भएको, यस्तै विभिन्न किसिमका कुराहरू छन्, यसबाट एकदम लाभ हुनेछ। ज्योतिषीहरू जसले चाहिँ ज्योतिष, तन्त्र, मन्त्र साधना, सिद्धि साधनाहरू गर्नुहुन्छ, अरूलाई हेराउने कुराउने गर्नुहुन्छ, यस्ता व्यक्तिहरूलाई एकदम लाभ हुनेछ। मिडिया, जति पनि मिडियाको क्षेत्रमा हुनुहुन्छ होइन, मिडियामा चाहिँ काम गर्नुहुन्छ अथवा आफैले खोल्नु भएको छ, समाचार वाचनदेखि लिएर विभिन्न कामहरू गर्नुहुन्छ त मिडियासँग जोडिएका व्यक्तिलाई लाभ हुनेछ। मार्केटिङ होइन, कुनै पनि चाहिँ वस्तुको चाहिँ व्यापार गर्नलाई चाहिँ घर घरमा पुर्याउनु भएको छ, पसल पसलमा पुर्याउनु भएको छ, मार्केटिङ गर्ने व्यक्तिहरूलाई राम्रो हुनेछ। र अहिलेको समयमा धेरैले अनलाइन व्यवसाय गर्नुहुन्छ त अनलाइन व्यवसाय गर्नेहरूलाई पनि एकदम राम्रो लाभ हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि यो 11th हाउसमा बुध ग्रह हुनु भनेको एउटा नयाँ ग्राहक आउने, नयाँ सम्पर्क बन्ने र ठुला व्यक्तिसँग चिन्जान हुने योग पनि हो। करियर तथा व्यवसायमा, अब करियरमा एकदम प्रगति हुने समय छ, किनकि 11th हाउसमा बुध ग्रह छ। व्यापारीहरूको त अब बुध ग्रह व्यापारकै कारक ग्रह हो, त व्यापारीहरूलाई एकदम राम्रो छ। तपाईँको कामको प्रशंसा हुनेछ, वरिष्ठ व्यक्तिबाट सहयोग तपाईँलाई प्राप्त हुनेछ। विशेष गरेर प्रमोसनको योग 99% बनेको छ, तपाईँले पनि प्रयास गर्नु पर्यो। नयाँ जागिरको चान्सेस एकदम बढेको छ र तपाईँको व्यापार विस्तार गर्न एकदम राम्रो छ। प्रतीक्षामा हुनुहुन्थ्यो भने यी क्षेत्रमा एकदम राम्रो छ। प्रमोसनको प्रतीक्षामा हुनुहुन्थ्यो, नयाँ जागिरको प्रतीक्षामा हुनुहुन्थ्यो, व्यापार विस्तारको प्रतीक्षामा हुनुहुन्थ्यो भने तपाईँका लागि यो अनमोल समय रहेको छ। विशेष गरेर राजनीतिक क्षेत्रमा हुनुहुन्छ, मिडियाको क्षेत्रमा हुनुहुन्छ, अभिनयको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ, ज्योतिष, सेल्स, युट्युबको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ तपाईँलाई हुनेछ। तपाईँको बोली र व्यक्तित्वले मानिस आकर्षित हुनेछन्। सामाजिक प्रतिष्ठाको विषयमा हेर्ने हो भने तपाईँको सामाजिक प्रतिष्ठा एकदम हाई भएर चाहिँ जाने देखिन्छ। स्टेजमा बोल्ने, मिडियामा आउने, सामाजिक रूपमा चर्चित बन्ने समय तपाईँहरूका लागि रहेको छ। यदि तपाईँ युट्युब अथवा सामाजिक सञ्जालमा हुनुहुन्छ भने तपाईँका फलोवर्स बढ्नेछन्, भ्युज पनि बढ्ने सम्भावना छ।
विद्यार्थीहरूका लागि यो समय अत्यन्त राम्रो छ। विशेष गरी मिडिया, भाषा, व्यवस्थापन, बैंक, IT, marketing, लोकसेवा जस्ता क्षेत्रमा पढ्ने विद्यार्थीहरूलाई एकदम राम्रो देखिन्छ। यो समयमा कुनै पनि क्षेत्रका अघि मैले बताएका मिडिया, भाषा, व्यवस्थापन, बैंक, IT, marketing, लोकसेवा जस्ता क्षेत्रहरूमा विद्यार्थीहरूलाई एकदम लाभ हुनेछ। प्रतियोगितात्मक परीक्षामा सफलता मिल्न सक्छ। विदेश अध्ययनको अवसर पनि आउन सक्नेछ। अब यो बुध ग्रह 11th हाउसमा रहेको बुध ग्रहले काम वा लाभको सिलसिलामा यात्रा हुन सक्छ। साथीभाइहरूसँग घुमघाम गर्ने योजना बन्न सक्छ। कतिपय मानिसहरू सेमिनार, कार्यक्रम वा नयाँ ठाउँको भ्रमणको पनि योग बनेको छ। परिवारमा खुसीको वातावरण बन्नेछ। दाजुभाइ वा साथीभाइबाट सहयोग प्राप्त हुनेछ। लामो समयदेखि बिग्रिएको सम्बन्ध सुधार हुनेछ। विशेष गरेर जेठ 15 गते पछाडि सिंह राशिका मानिसले यी कुरामा ध्यान दिनु अत्यन्तै आवश्यक छ। धेरै आत्मविश्वास अहङ्कारमा परिवर्तन हुन सक्छ, त्यसैले ओभर कन्फिडेन्स हुन नदिनुहोस्, हैन। गलत साथीको सङ्गतबाट बस्नुहोस्। पैसा देखाएर निर्णय नगर्नुहोस्, हैन। अनि अनावश्यक बाचा नगर्नुहोस्। स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। अब के गर्दा राम्रो हुन्छ त भन्दा सिंह राशिका लागि बुध ग्रहको शुभफल प्राप्त गर्न बुधबार भगवान गणेशको पूजा गर्नुहोस्, हरियो वस्तुको दान गर्नुहोस्, विद्यार्थीलाई सहयोग गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। समग्रमा हेर्दा जेठ 15 गतेदेखि बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा 11th हाउसमा रहेको बुध ग्रहले तपाईलाई आर्थिक क्षेत्रमा लाभ गराउनेछ, आम्दानीमा वृद्धि गराउनेछ, करियरमा प्रगति हुनेछ, सामाजिक रूपमा तपाईका प्रतिष्ठा बढ्नेछन्, नयाँ अवसरहरू मिल्नेछन्, मित्रबाट लाभ हुनेछ, प्रेम सम्बन्धमा सुधार हुने सङ्केत देखिएको छ। त 11th हाउसमा रहने बुध ग्रहको प्रभाव तपाईका लागि अबको एक महिना निकै लाभदायी देखिएको छ। त मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोमा लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ, चाहे भेटेर होस् अथवा अनलाइन माध्यमबाट, तपाईँ देश विदेशको कुनै पनि ठाउँबाट मसँग जोडिन सक्नुहुनेछ। भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा हुनुहुन्छ भने, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर, 9821502108 यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा जोडिएर तपाईँले घरमै बसी बसी आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ, ज्योतिष परामर्श लिन सक्नुहुनेछ, चिनाटोपन कुण्डली बनाएको छैन बनाउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ अथवा कुनै पनि विषयमा तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। र अर्को कुरा, यदि तपाईँहरूलाई कुनै पनि पूजापाठ यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहिएको खण्डमा कुनै पनि ठाउँमा, काठमाडौँमा मात्र नभएर कुनै पनि ठाउँमा ब्राह्मण चाहिएको खण्डमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले ब्राह्मण पनि उपलब्ध गराउनेछौँ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, धन्यवाद। अहिले भने बिदा हुन्छु, नमस्कार।